ल विद्यार्थी भाइ बहिनीहरू, आजको यो क्लासमा हामी चाहिँ तपाईँहरू किताबमा विभिन्न किसिमका मिक्सचरहरूलाई चाहिँ कसरी छुट्याउने गरिन्छ भन्ने पढेर आइसक्नुभयो होला, हो कि नै? अब तपाईँहरूले चाहिँ 5 क्लासमा पढ्दै हुनुहुन्छ, तल्लो क्लासमा तपाईँहरू 3 क्लास 4 क्लासमा विभिन्न किसिमका विधिहरू थियो। जस्तै कि तपाईँहरू गाउँघरमा धानमा भएका चाहिँ मिश्रणहरूलाई होइन, परालहरूलाई तपाईँले बिस्तारै चाहिँ विनिङ गरेर हावाको माध्यमबाट छुट्याउनुहुन्छ, हो कि नै? त्यस्तै चाहिँ अब चामल फट्दाखेरि होइन, हामीले नाङ्लो सिपोला भन्नुहुन्छ, त्यसलाई लिएर छुट्याउने गर्छौँ। र त्यसै क्रममा हामीसँग यहाँ चाहिँ मिक्सचरहरूलाई छुट्याउनको लागि विभिन्न तरिकाहरू छ। जस्तै कलर सबैलाई थाहा छ, रङ होइन। अब एउटा जुन रङ छ त्यो चाहिँ विभिन्न किसिमका रङहरू मिलेर बल्ल चाहिँ अर्को रङ बनेको हुन्छ। त त्यो रङलाई चाहिँ कसरी छुट्याउने भनेर तपाईँहरूले विधि थाहा होला, किताबमा पढ्नुभयो होला, क्रोमेटोग्राफी भनेर। के चाहिँ त? क्रोमेटोग्राफी। क्रोमेटोग्राफीमा एउटा कलरमा, जस्तै मसँग यो चाहिँ कालो इङ्क छ होइन, यो कालो मार्कर छ अथवा कालो पेन छ। अब यो कालो मार्करमा कालो इङ्कमा होइन कतिपय इङ्कहरू, कतिवटा इङ्कहरू मिलेर यो कालो बनिएको छ भनेर चाहिँ छुट्याउनको लागि हामी क्रोमेटोग्राफी प्रक्रिया अपनाउने गर्छौँ। यसरी विभिन्न प्रक्रियाहरू छ जसबाट चाहिँ हामीले मिश्रणहरूलाई चाहिँ अलग गर्ने गर्छौँ। र त्यसमध्ये आज चाहिँ हामी यहाँ तपाईँहरूको माझमा एउटा चाहिँ प्र्याक्टिकल गर्न गइरहेका छौँ, जुनमा हामी खासमा के गर्छौँ चाहिँ त हामीसँग क्याम्फर हुन्छ, कपुर, ठिक छ नि, कपुर छ। अनि त्यो कपुरलाई बालुवामा पहिला मिलाउँछौँ, ठिक छ, बालुवामा, सोइलमा होइन, स्यान्डमा, जे पनिमा हामी मिलाउने। अनि मिलाउँदाखेरि तपाईँ सबैलाई थाहा छ कपुरको जुन नेचर छ भोलाटाइल नेचरको हो। कस्तो नेचर चाहिँ त? Volatile nature. अब भोलाटाइल नेचर भएको कारणले गर्दाखेरि कपुर उडेर जान्छ, तर जुन बालुवा छ यो तलको तल बसिरहन्छ। त मैले तपाईँहरूलाई चाहिँ यहाँ सुरुमा एउटा मिश्रण दिन्छु, के को चाहिँ त? बालुवाको र अनि कपुरको र बालुवाको मिश्रण दिन्छु। र त्यसलाई चाहिँ गर्ने अब विधि तपाईँहरू ध्यान दिएर सुन्नु होला। अनि हामीसँग यहाँ मटेरियल्सहरू आएको छ, त्यो मटेरियल्सहरू तपाईँहरूको माझमा म यहाँ ल्याएर दिन्छु। अहिले तपाईँहरू चाहिँ नयाँ नयाँ हुनुहुन्छ होइन, तपाईँले त्यस्तो चाहिँ सामग्री कुन पार्टको के नाम हो, कसलाई कुनलाई के भन्ने गर्ने थाहा छैन। त म तपाईँहरूलाई चाहिँ यहाँ सामानहरू राख्छु, तपाईँले हेर्दै गर्नु होला। जस्तै यो जुन छ यसलाई चाहिँ चाइना डिस अथवा पोट्री डिस अथवा चाहिँ पोर्सलिन बेसिन भन्ने गरिन्छ। त्यसपछि हामीसँग अर्को यहाँ छ, यसलाई चाहिँ हामी वायर गज भन्छौँ। त्यसपछि अर्को यहाँ हामीसँग छ, यसलाई चाहिँ ट्राइपोड स्ट्यान्ड भन्छौँ हामी, ट्राइपोड स्ट्यान्ड। अनि तपाईँले किताबमा पढ्नुभयो होला। अनि यो हो हाम्रो स्पिरिट बर्नर, ठिक छ नि, अथवा स्पिरिट ल्याम्प, स्पिरिट ल्याम्प भन्दा नि पुग्छ। यसमा स्पिरिट हालिए पनि त्यसको लागि स्पिरिट ल्याम्प भनिएको हो। त्यसपछि अनि अर्को हामीले आजको प्र्याक्टिकलमा हाम्रो अर्को प्रयोग हुने सामग्री फनल, ठिक छ नि, हामीसँग यो फनल छ। त्यसपछि अर्को सामग्री प्रयोग हुने हाम्रो आजको प्र्याक्टिकलमा बिकर, प्लास्टिक बिकर पनि आउँछ, तपाईँ किताबमा पढ्नु पनि भयो होला, प्लास्टिक बिकर पनि आउँछ, र यो ग्लास बिकर आएको छ। अनि त्यसपछि अर्को फिल्टर पेपर, ठिक छ, हामी तपाईँले पढ्नुभयो होला, यो हाम्रो चाहिँ फिल्टर पेपर आएको छ, हेर्न सक्नुहुन्छ। र यो फिल्टर पेपर यसरी हुन्छ होइन, नर्मल कागज जस्तै हो लगभग लगभग। र यसले अब हाम्रो जुन प्र्याक्टिकल रहेछ, एउटा सामग्री अझै चाहियो प्र्याक्टिकलको लागि, वास बोतल, ठिक छ नि, वास बोतल। हाम्रो वास बोतल छ, नर्मल्ली यसमा चाहिँ पानी राखेर अनि यसको पाइपको माध्यमबाट चाहिँ हामी खसाल्ने गर्छौँ। त अब हामीले सिम्पली के गर्ने हो चाहिँ, हामीसँग जुन अर्को एउटा सामग्री रहेछ क्याम्फर रहेछ, त्यो सरले नै दिनुभएको क्याम्फर हो, मैले चाहिँ राखेको छु होइन। त्यो क्याम्फरलाई सुरुमा यसमा चाहिँ ढोका ढोका जस्तो छ होइन, त्यसलाई चाहिँ हामी पिसेर पाउडर फर्म बनाएर अनि अर्को तपाईँहरू चाहिँ नो प्रब्लम, अर्को हामी चाहिँ बालुवा लिएर आउँछौँ। के लिएर आउँछौँ त? बालुवा। तपाईँहरू चाहिँ एउटा बिकरमा अथवा एउटा पोर्सलिन बेसिनमा बालुवा लिएर आउनुहुन्छ। अनि बालुवामा म यो कपुरले मिसाउँछु। अनि मिसाइसकेपछि मैले चाहिँ माचिसबाट यसमा चाहिँ आगो बाल्ने गर्छु। अनि आगो बालिसकेपछि यसमा हामी राखेर अनि एकछिनलाई यसलाई चाहिँ चलाउनलाई मैले चाहिँ एउटा आइरन रडको प्रयोग गर्छु। हाम्रो माझमा एउटा आइरन रड राखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। जुन यो तपाईँ हेर्नुहुन्छ होइन, अलिक ठुलो होइन, यसलाई आइरन रड भन्ने गरिन्छ। के भनिन्छ त? आइरन रड। तपाईँ हेर्न सक्नुहुन्छ यसरी। र अनि अब म यहाँदेखि अर्को एउटा चाहिँ पोर्सलिन बेसिनमा होइन एउटा बाबुलाई म बाहिरदेखि बालुवा लिएर आउन भन्छु है, अलिक झुराएको लिएर आउने, सुकेको होइन। ल एकजना जाऊ बालुवा लिएर आऊ। ओके, सबैले समाजमा आउने आजको प्रोसिड्युर कसरी हो, कसरी गर्ने हो। र अब तपाईँहरू चाहिँ यतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ तपाईँहरू? 30जना। 30जनामा हामीले चाहिँ जम्मा जम्मी दुईवटा प्र्याक्टिकल गर्छौँ। कतिजना चाहिँ त? दुईवटा। अहिले हाम्रो चाहिँ ल्याब जुन छ सानो छ होइन, त्यस कारण सबैले प्र्याक्टिकल गर्छु भनेर हुँदैन, सबै प्र्याक्टिकल।
बाहिर होला। सबै प्र्याक्टिकल सबैजना गरौँ भनेर चाहिँ हुँदैन हैन, केही केही प्र्याक्टिकल हुन्छ सबैजनाले गर्नुपर्छ, केही केही प्र्याक्टिकल हुन्छ सिङ्गलै गर्नुपर्छ, ठिक छ नि? त यसका लागि अब यो जुन प्र्याक्टिकल छ हामी दुईटा ग्रुपमा गर्छौँ। कतिवटा ग्रुपमा चाहिँ त?
दुईटा।
अब दुईटा ग्रुप भनेको तपाईँहरू आफै दुईजनाको, यताको एउटा अनि यताको एउटा, यसरी त्यसरी बस्नु, नो प्रब्लम।
हामीहरू
हेर्ने हो कि रिजल्ट हेर्ने हो, हामीले चाहिँ गर्ने विधि तरिका थाहा हुने हो। अनि यो खासै त्यस्तो चाहिँ प्र्याक्टिकल डेमोन्स्ट्रेटिभ खालको प्र्याक्टिकल सबैले गर्ने गरी। ल अब मैले भनेअनुसार तपाईँले बुझ्नुभयो होइन? ल ओके, त्यसो भए धन्यवाद। अब यो प्र्याक्टिकल हामी पर्फर्म गरौँ र अहिले यसका जुन रिजल्ट आउँछ म तपाईँहरूलाई चाहिँ फेरि यो भिडियोमा हेराउने गर्छु। ल धन्यवाद। ल हाम्रा भाइ बहिनीहरू आज कपुर र चाहिँ बालुवाको मिश्रणलाई यसरी सेटअप गरेर राखिसक्नु भएको छ र यहाँहरू आज यो कपुर र बालुवाको मिश्रणलाई यहाँहरू चाहिँ छुट्याउनुहुन्छ र तपाईँ हेर्न सक्नुहुन्छ आज सहभागी भएका ल्याबोरेटरीमा भाइ बहिनीहरूको चित्र जुन यस प्रकार रहेको छ। र आज हामीलाई म्याम सपोर्ट गर्दै हुनुहुन्छ यो प्र्याक्टिकल गर्नको लागि। अब आजको जुन हाम्रो प्र्याक्टिकल थियो बालुवा अनि कपुरको मिश्रण थियो, त्यसलाई चाहिँ हामी छुट्याउनेमा सफल भएको छौँ। जुन चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ साइड साइडमा होइन, फनेलको साइड साइडमा भनेको यो जुन कुप्पी हेर्दै हुनुहुन्छ, कुप्पीको भित्रको जुन लेयर छ, कुप्पीको भित्रको लेयरमा गएर कपुर बसेछ कि नै? अनि जुन बालुवा थियो बालुवा यहाँ छ कि नै? तपाईँ क्यामेरा पनि एकचोटि जुम गरेर हेराइदिनुहोस्। यो तातो छ, त्यो तातो भएको कारणले गर्दा म चाहिँ यसलाई टेस्ट ट्युब होल्डरबाट समाएर तपाईँले चाहिँ हेराउन खोजेको हो। ल हेर्नुहोस् त, यसमा जुन बालुवा छ बालुवा अलग्गै छ र यसमा फनलमा साइड साइडमा व्हाइट व्हाइट कलरको कपुर छ कि नै? यसरी हामी बालुवा र कपुरको मिश्रणलाई एक ठाउँदेखि अर्को ठाउँमा छुट्याउन सकिन्छ, ठिक छ नि? ल यसरी ल सबैजनाले हेर्न सकिन्छ, छ कि नै? यसमा मात्रै नभएर चाहिँ अरू पनि हामीसँग छ। एउटा अझै हामी गरेको हो। ल यो एउटा अझै म गरिरहेका छौँ हामीले। ल तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ, यसमा अझै तरिकाले हेर्न सक्नुहुन्छ। ल आएछ नि म्याम, हेर्नु त। त्यसैले हामी सबैजनाले बुझ्यो कि नै? बालुवा र कपुरको मिश्रणले हामी चाहिँ यसरी यो विधि अपनाएर, ठिक छ नि, छुट्याउन सकिन्छ कि नै? ल तपाईँको किताबमा पढेअनुसार हामीले बुझे। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ पनि यो अलिअलि अलिअलि हाम्रो त्यो छेउछेउमा छ, बालुवाको छेउछेउमा छ नै, माथि माथि। अनि यहाँ ल यसरी चाहिँ हामीले यो मिश्रणलाई चाहिँ छुट्याउन सकिन्छ। ल यसमा यो दुवैमा त एकदम राम्रो तरिकाले हेरेछ कि नै? अब यसलाई हामी के गर्ने, कपुरलाई मात्रै हामी के गर्ने, बिस्तारै होइन, कुनै एउटा चाहिँ हामीले धरिलो वस्तुले यसरी यसरी कोट्याएर, ठिक छ, यसरी कोट्याएर अनि कपुरलाई मात्रै हामी के गरिदिने, राखिदिने। ओके, यसरी राख्यो भने कपुर एक ठाउँमा कलेक्ट गरेर राख्दाखेरि कपुरलाई छुट्याउन सकिन्छ। बुझ्नुभयो यो प्र्याक्टिकल? ल यो एकदमै राम्रो तरिकाले एकचोटि भिडियो लिनु होला त म्याम, यसको फोटो क्लियर हुने गरी यसको फोटो क्याप्चर।